नमस्ते सेवा र मित्रहरू, म चारखोले सिसिङ तर्फबाट हार्दिक स्वागत छ प्लस अफ ड्रिम्स अफिसियलमा। आदरणीय मित्रहरू, विशेष गरेर चाहिँ एसएससी परीक्षा दिनुहुने साङ्गरुम्बा उच्च माविको सबैभन्दा सानो 13 वर्षीय संगम फागोले एसएससी परीक्षा उत्तीर्ण गर्नुभएको लगायत साङ्गरुम्बा उच्च माविबाट भनेको चाहिँ 11 जना विद्यार्थीहरू उत्तीर्ण भएको एउटा ऐतिहासिक विषयले लिएर आज शुभकामना, बधाई तथा शुभकामनाको समारोहमा हाम्रो संगम फागोको मम्मी पनि हुनुहुन्छ मेरो साथमा। र आज भनेको चाहिँ सम्पूर्णलाई बधाई शुभकामना दिने कार्यक्रममा त्यही अवसरमा भनेको चाहिँ आज संगम फागो भाइसँग पनि कुरा गर्नेछौँ। उहाँले कसरी एक्जाम दिनुभयो, एक्जाममा कस्तो कस्तो कुराहरू भयो, यो इन्ट्रेस्टिङ कुराको लागि संगम फागोलाई अब म स्वागत गर्न चाहन्छु।
नमस्ते बाबु, यहाँको एकचोटि परिचय राख्नुहुन्छ।
नमस्ते। नमस्ते, मेरो नाम संगम फागो।
घर चाहिँ कहाँ पर्यो?
मेरो तल साङ्गरुम्बा तिनताले डाँडा,
सबैभन्दा सानो उमेरमा एसएससी परीक्षा दिने साङ्गरुम्बाको विद्यार्थी तपाईँ होइन? एसएलसी परीक्षा चाहिँ तपाईँहरूको केन्द्र चाहिँ कहाँ परेको थियो?
जितपुर मावि।
जितपुर माविमा है, नौमीमा। साङ्गरुम्बाबाट कतिजना जानुभएको थियो एसएससी परीक्षा दिनलाई?
26 जना।
26 जना जानुभएको थियो, त्यसमा 11 जना उत्तीर्ण हुनुभयो होइन?
हजुर।
र एसएससी परीक्षामा उत्तीर्ण हुनुभएको छ, तपाईँलाई फेरि पनि शुभकामना होइन? बुवा मम्मीहरू कति खुसी हुनुहुन्थ्यो?
खुसी।
तपाईँ पास हुनुभएको सुन्नु भएपछि बुवाले के भन्नुभयो, मम्मीले के भन्नुभयो, ड्याडीले के भन्नुभयो? स्याबास केटा भन्नुभयो? मम्मीले के भन्नुभयो?
खुसी हुनु
एसएससी परीक्षा चाहिँ पास गरिन्छ होला जस्तो लाग्थ्यो कि लाग्थेन आफूलाई?
लाग्थ्यो।
एक्जाम दिँदाखेरि भनेको चाहिँ क्वेसन कतिको इजी लाग्थ्यो आफूलाई, कतिको सजिलो थियो?
ठिकै।
ठिकै थियो होइन? ओके। अब चाहिँ तपाईँको चाहिँ ऐच्छिक विषय चाहिँ कुन रहेको छ?
कमर्स।
कमर्स है। पछि बिजनेसम्यान बन्ने हो? सानसानो चाहिँ त्यस्तो छ होला नि त होइन? अब साङ्गरुम्बा स्कुल छोड्नुलाई त अझै पनि 2 वर्ष छ होइन? साङ्गरुम्बा स्कुल छोडेपछि चाहिँ कुन ठाउँमा जाने विचार छ तपाईँको? त्यो त अझै पनि 11 12 पढ्नै छ होइन?
होइन, हजुर।
इलामतिरै हुन्छ होला होइन? एसएससी परीक्षामा चाहिँ तपाईँको जाने विद्यार्थीहरूमध्ये सबैभन्दा मिल्ने साथी को हुनुहुन्थ्यो तपाईँको?
सबै।
सबैजना?
हजुर।
लापा खेल्न आउँदैन थिए साथीहरू? अनि सानो मान्छे भनेर हेर्थ्यो होला नि त।
होइन,
तपाईँलाई कुन टिचरले सबैभन्दा धेरै माया गर्नुहुन्थ्यो साङ्गरुम्बाको, साङ्गरुम्बा मावि स्कुलको भनौँ न, साङ्गरुम्बा उच्च माविको टिचरहरूमध्ये तपाईँ चाहिँ कुन टिचरलाई मन पराउनुहुन्छ?
सबै धेरै सबैजना।
सबैभन्दा धेरै कुन टिचरले तपाईँलाई सपोर्ट गर्नुभयो? सबैले नै हो, सबैले होला होइन? अनि मिल्ने साथीहरू चाहिँ को कोहरू हुनुहुन्थ्यो? तपाईँको मिल्ने साथी चाहिँ एकजना भन्नुहोस् त।
एकजना अर्पण।
अर्पण नै हो मिल्ने साथी?
अर्पण विप्लव।
दुईजना है। ए, अब तपाईँले भनेको परीक्षा पनि उत्तीर्ण गरेर आउनु भएको छ, फेरि फेरि पनि तपाईँले यत्तिकै पास गरेर जानुभएको खबरहरू सुन्न पाइयोस्। तपाईँलाई धेरै धेरै शुभकामना है भाइ। ल, नमस्ते।